जय मसीह तथा नमस्कार साथीहरू। मेरो भिडियोको कमेन्ट बक्समा एकजना आदरणीय व्यक्तिले निकै राम्रो प्रश्न गर्नुभएको रहेछ। उहाँले कमेन्टमा यसरी लेख्नुभएको छ, जय मसीह तथा नमस्कार, कयिन र हाबिल अनि एसाव र याकुबको जन्मको विषयमा पनि बताइदिनुहोस् न, किनकि परमेश्वरले नै गर्भमा रच्नुभयो भनिएको छ। परमेश्वरले गर्भमा रच्नु भएपछि त दुईटै सुन्दर स्वभावको हुनुपर्नेमा अलग अलग स्वभावको भएर जन्मिएको पाइएको छ। यसको विषयमा पनि स्पष्ट जानकारी पाउन पाए हुने थियो, धन्यवाद भनेर उहाँले यसरी कमेन्ट गर्नुभएको छ। सबैभन्दा पहिले यस्तो महत्त्वपूर्ण प्रश्न, बाइबलमा आधारित प्रश्न गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब यसको उत्तर हामी आफ्नै विचारबाट होइन, परमेश्वरको वचनको आधारमा बुझ्ने प्रयास गरौँ। अनि मैले जति बुझेको छु, आफूले जति जानेको छु, हजुरलाई पनि त्यति नै बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिले एउटा कुरा बुझ्न आवश्यक छ, परमेश्वरले हरेक मानिसलाई आमाको गर्भमा रचना गर्नुहुन्छ। त्यसैले कयिन, हाबिल, एसाव र याकुब सबै परमेश्वरकै सृष्टि हुन्। तर परमेश्वरले मानिसलाई केवल जीवन मात्र दिनु भएन, उहाँले सही र गलत रोज्न सक्ने जिम्मेवारी पनि दिनुभयो। अब कयिन र हाबिलको विषयमा हेरौँ। कयिन र हाबिल दुवैजना एउटै बुवा आमा आदम र हब्बाका सन्तान थिए। यदि परमेश्वरले कयिनलाई जन्मदै दुष्ट बनाउनु भएको भए उहाँले कयिनलाई चेतावनी दिनुहुने थिएन, तर परमेश्वरले कयिनलाई चेतावनी दिनुभयो। उत्पत्ति 4:7 यस्तो लेखिएको छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। अब सोच्नुहोस्, यदि परमेश्वरले कयिनलाई दुष्ट नै बनाएर पठाउनु भएको भए उहाँले किन भन्नुहुन्थ्यो तैँले त्यसलाई अधीन गर्न पर्छ भनेर? यसबाट स्पष्ट हुन्छ कि कयिनसँग सही निर्णय गर्ने अवसर थियो, तर उसले आफ्नै इच्छाले पापलाई रोज्यो। त्यसैले समस्या परमेश्वरको सृष्टिमा थिएन, कयिनको निर्णयमा थियो, कयिनको डिसिजनमा थियो। अब एसाव र याकुबको विषयमा पनि हेरौँ। परमेश्वरले रिबेकाको गर्भमा हुँदा नै उनीहरूबाट दुई राष्ट्र अर्थात् दुई जाति निस्किने कुरा बताउनुभयो। यो परमेश्वरको उद्धारको योजनाको घोषणा थियो। यसको अर्थ एसावलाई जन्मदै दुष्ट र याकुबलाई जन्मदै धर्मी बनाउनु भयो भन्ने होइन। पछि हामी बाइबलमा देख्छौँ कि एसावले आफ्नै इच्छाले आफ्नो जेठोपनको अधिकारलाई सामान्य ठानेर बेचिदियो। त्यो उनको आफ्नै निर्णय थियो। अर्कोतर्फ याकुब पनि सुरुमा सिद्ध थिएनन्, उनले पनि गल्ती गरे, छल गरे, तर पछि परमेश्वरले उनको जीवन परिवर्तन गर्नुभयो। त्यसैले याकुबको जीवनले पनि देखाउँछ कि परमेश्वरले मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ। अब अर्को महत्त्वपूर्ण वचन हेरौँ। याकुब 1:13-15 यस्तो लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। 15 तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। आमेन। त्यसैले यस वचनले पनि स्पष्ट रूपमा देखाउँछ कि मानिसको पापको कारण परमेश्वर हुनुहुन्न, मानिस आफ्नै खराब इच्छालाई पछ्याउँदा पापमा पर्छ। त्यसैले प्रिय मित्र, तपाईँको प्रश्नको उत्तर बाइबल अनुसार यही हो। परमेश्वरले सबै मानिसलाई प्रेमपूर्वक र उद्देश्यका साथ सृष्टि गर्नुहुन्छ, तर मानिसको चरित्र परमेश्वरले जबरजस्ती निर्धारण गर्नुहुन्न। मानिसले परमेश्वरको आज्ञा पालना गर्ने कि नगर्ने, पापलाई जित्ने कि त्यसको पछि लाग्ने, त्यो निर्णय मानिस आफैले गर्छ। त्यसैले कयिन र हाबिल फरक भए, एसाव र याकुब पनि फरक भए। यसको अर्थ परमेश्वरले कसैलाई राम्रो वा कसैलाई नराम्रो बनाएर जन्माउनु भयो भन्ने होइन। बाइबलले देखाउँछ कि परमेश्वरले सबैलाई सही बाटो देखाउनुहुन्छ, चेतावनी दिनुहुन्छ, अवसर दिनुहुन्छ, तर मानिसले कुन बाटो रोज्छ त्यसको जिम्मेवारी मानिस आफैको हुन्छ। आशा छ बाइबलको आधारमा गरिएको तपाईँको प्रश्नको उत्तरले मैले जति बुझेको छु त्यति नै बुझाएको छु, बुझ्नुभयो होला भन्ने आशा गरेको छु। धन्यवाद। जय मसीह।